हेलो साथीहरू, नमस्कार। कतिखेर बुहारी सिरियल आउँछ र रामले बिक्की विशाललाई छाडिदिन्छन् कि मारिदिन्छन् भनेर प्रतीक्षामा बसिरहनु भएको छ होला साथीहरू। साथीहरू, दुर्गा आमाको वास्तविकता बाहिर आउँछ कि आउँदैन भनेर प्रतीक्षामा बसिरहनु भएको छ होला हजुरहरू। हजुरहरू पनि प्रतीक्षामा बसिरहनु भएको छ भने नआत्तिनु साथीहरू। अब आइहाल्यो बुहारी सिरियल। बुहारी सिरियल हेर्नुभन्दा पहिला यो थोरै रिभ्यू पनि हेरिदिनु होला साथीहरू। साथीहरू, सृजनालाई हराउने कहाँ लगे भनेर रामलाई थाहा भइसकेको छ साथीहरू। बिक्की र विशाल नै हुन् मेरो सृजना दिदीलाई हराउने भन्ने कुरा साथीहरू। सृजना साथै आफ्नी प्यारी बहिनी पूजालाई पनि मार्ने बिक्की र विशाल नै हुन्। यसको षड्यन्त्रकारी पनि दुर्गा आमा हो कि भन्ने शङ्का पनि गरिसकेका छन् साथीहरू। साथीहरू, अघिल्लो एपिसोडमा विशाललाई मार्नलाई छोपिसकेको पनि देखिन्छ साथीहरू। अब पालो आएको छ बिक्कीको र दुर्गा आमाको साथीहरू। पक्का पनि रामले त्यत्तिकै छोडिदिन्छन् होला जस्तो लाग्दैन साथीहरू मलाई चाहिँ। रामले पक्का पनि मारेरै छोडिदिन्छन् होला जस्तो लाग्छ मलाई त साथीहरू। हजुरहरूलाई के लाग्छ कमेन्ट गर्न नभुल्नु होला है साथीहरू। उता दुर्गा आमाको भने वास्तविकता आफ्नै छोरीलाई थाहा भइसकेको छ साथीहरू। किनभने दुर्गा आमा र त्यो एउटा गुन्डा केटा एउटै ओछ्यानमा सुतिरहेको पनि मुनाले देखेर बाहिर आएर कमलालाई केही नभनिकन तान्दै तान्दै लिएर गएको पनि अघिल्लो एपिसोडमा देख्न सकिन्छ साथीहरू। साथीहरू, राम भने एउटा अर्कै नयाँ अवतारमा आएको पनि देख्न सकिन्छ र रामले भने उनीहरू कसैलाई पनि नछोड्ने, आफूलाई मार्न खोज्ने मुना कमलाबाट छुटाउन खोज्ने, कसैलाई पनि नछोड्ने भनेर लागि परेको पनि देख्न सकिन्छ साथीहरू। अब आउने एपिसोडमा के होला त भनेर जानकारी पाउनको लागि सबैभन्दा पहिला साथीहरू लाइक गरिदिनु होला, भिडियोलाई कमेन्ट गरिदिनु होला, साथै सब्सक्राइबर गरेर सेयर पनि गर्न नभुल्नु होला साथीहरू। हजुरहरूले पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद साथीहरू। अर्को भिडियोमा फेरि भेटौँला है त साथीहरू।